आजको समाचार सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकबाट। मेयरको कार्यशैलीसँग फिट नभएको भन्दै बुटवलका प्रमुख प्रशासकीय अधिकृत 1.5 महिना नहुँदै फिर्ता। चौधरी ग्रुपद्वारा भूकम्प प्रभावित 50 परिवारका लागि ट्रान्जिसनल होम बनाइदिने। भारत सरकारबाट प्राप्त राहत सामग्री भूकम्प प्रभावित क्षेत्रतर्फ पठाइयो। टीकटकमा अश्लील हरकत देखाएकी बराल पार्टीबाट निष्कासित। शिथिल अर्थतन्त्रको असर बैंकमा, नाफा घट्यो, खराब कर्ज बढ्यो र जुनसुकै बलमा जुनसुकै सट प्रहार गर्न सक्ने ब्याट्सम्यान ग्लेन म्याक्सवेल। अब समाचार विस्तारमा। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद भूषाल सरुवा भएर आएको 1.5 महिना नबित्दै बुटवलबाट फिर्ता भएका छन्। उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेको कार्यशैलीप्रति असहमति जनाउँदै प्रमुख प्रशासकीय अधिकृत भूषाल मङ्गलबार साँझ अचानक बुटवलबाट फिर्ता भएका छन्। प्रमुख प्रशासकीय अधिकृत भूषालले बुटवलबाट सरुवा नै नभएको भए पनि उपमहानगरपालिकाका प्रमुख पाण्डेको कार्यशैलीसँग आफू फिट नभएकाले मङ्गलबार काठमाडौँ आएको बताएका छन्। सबैका कार्यशैलीसँग सबै फिट नहुन सक्छ, म पनि बुटवलका प्रमुखको कार्यशैलीसँग फिट हुन सकिन, भूषालले बताएका छन्। असहमति उत्पन्न भएपछि उपमहानगरपालिकाका प्रमुख पाण्डेले तत्काल बुटवल छोडेर जान दबाब दिएको स्रोतले जानकारी दिएको छ। भूकम्पबाट प्रभावित 50 परिवारका लागि चौधरी ग्रुपले ट्रान्जिसनल होम निर्माण गर्ने घोषणा गरेको छ। चौधरी फाउन्डेसनले पहिलो चरणमा ट्रान्जिसनल होम निर्माणको काम पश्चिम रुकुमको चौरजहारी नगरपालिकाबाट गर्ने भएको हो। मङ्गलबार चौधरी फाउन्डेसनका प्रतिनिधि र नगरपालिकाका मेयर पुष्प वादीबीच उक्त नगरभित्र भूकम्पले घर भत्केका 50 परिवारका लागि यथासम्भव छिटो ट्रान्जिसनल होम निर्माण गर्ने सहमति भएको चौधरी ग्रुपका महाप्रबन्धक मधुसूदन पौडेलले जानकारी दिएका छन्। तत्काल राहत व्यवस्थापन सँगसँगै भूकम्पले घरविहीन भएका परिवारका लागि ट्रान्जिसनल होमको अत्यन्तै खाँचो रहेको ग्रुपले उल्लेख गरेको छ। भत्केका घर पुनर्निर्माण गर्न समय लाग्ने र तिरपाल मुनिको बास कष्टकर हुने भएकाले जति सक्यो चाँडो ट्रान्जिसनल होम बनाएर घरविहीन भूकम्प प्रभावितहरूलाई ओतमुनि पुर्याउन आवश्यक रहेको समेत ग्रुपको भनाइरहेको छ। टीकटक लाइभमा गोप्य अङ्ग प्रदर्शन गरेर विवादमा आएकी माओवादी केन्द्र सैनामैना नेत्री शान्ति बराल पार्टीबाट निष्कासित भएकी छन्। माओवादी केन्द्र सैनामैना नगर अध्यक्ष नारायण महत र सचिव दीपक भण्डारीले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै बरालले नेपाली समाजको सामाजिक मर्यादा तथा पार्टीको सांस्कृतिक आचरण विपरीत हरकत गरेको हुँदा पार्टीको सम्पूर्ण जिम्मेवारी साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको उल्लेख गरेका छन्। उनी वाइसिएल सैनामैनाको अध्यक्ष समेत थिइन्। एक हप्ता अघि टीकटक लाइभका क्रममा बरालले ब्लाउज खोलेर आफ्नो स्तन टीकटक प्रयोगकर्तालाई देखाएकी थिइन्। त्यसरी स्तन देखाएपछि टीकटक साथीहरूले उपहार दिएपछि उनले पटक पटक thank you भनेकी थिइन्। उनको उक्त गतिविधिको चौतर्फी आलोचना भएपछि उनले विज्ञप्ति निकालेर एडिट गरेर आफूलाई बदनाम गर्न खोजेको दावी गरेकी थिइन्। तर फेसबुक वालमा राखिएको उक्त विज्ञप्तिमा अधिकांश फेसबुक प्रयोगकर्ताले आफूहरूले बरालको हरकत लाइभ देखेको भन्दै यस्तो झुटो विज्ञप्तिको अर्थ नभएको टिप्पणी गरेपछि विज्ञप्ति नै हटाएकी थिइन्। बरालले मुख्यमन्त्री कार्यालयमा माओवादी जिन्दाबाद भन्दै बनाएको भिडियो समेत विवादित बनेको थियो। फेरी नगरपालिका 1 रावत गाउँका खलबहादुर महरको 6 जनाको परिवार शनिबारदेखि बारीमा तिरपाल टाँगेर बसिरहेको छ। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति गएको भूकम्पले दुईवटा घर पुरै भत्केपछि महरले भित्रका कुनै सामान निकाल्न पाएनन्। एकसरो लुगाका फरमा तिरपाल मुनि रहेका उनीहरू चिसो लागेर बिरामी परेका छन्। एकसरो कपडाका भरमा छौँ, जहान र छोराछोरी जाडोले बिरामी परेका छन्, उनले।
भने, मलाई त रातभर उनीहरूकै स्याहार गर्ने ठिक्क छ। छोराछोरी र पत्नीलाई ज्वरो र रुगाखोकीले सताएको उनले बताएका छन्। नलगाड नगरपालिका 3 का सुदर्शन विकको परिवार झण्डै बिजोग अवस्थामा छ। महिना दिनकी सुत्केरी पत्नी रमा, दुई छोरा छोरी र 70 वर्ष काटेका बा आमा ज्वरो र रुगाखोकीका बिरामी परेपछि स्याहार गर्न गाह्रो भएको उनले बताएका छन्। शिशुदेखि बुढा बा आमा सबैलाई चिसोको असर देखिएको छ। पालमा शीत चुहेर रातभर सुत्नै समस्या हुन्छ। उनले भने, भूकम्पले पानीको मुहान भत्किएपछि खोलाको पानी पिइरहेका छौँ। राति जाडोले सुत्नै सकिन्न। म पनि बिरामी जस्तै भइसके। सरकारले दिएको एउटा तिरपाल कम्बलले परिवारलाई चिसोबाट जोगाउन समस्या भइरहेको र घरभित्र पुर्याएका सामान निकाल्न नपाउँदा झनै सास्ती बेहोर्नु परेको उनीहरूको भनाइ छ। भूकम्पका कारण अस्तव्यस्त बनेको जाजरकोट सदरमुकाम खलङ्गामा खानेपानी नियमित नभएपछि बिमार फैलिने जोखिम भएको फेरि 3 का बद्री शाहले बताएका छन्। चिसो मौसममा विपत्ति हुँदा ठुलो समस्या बनायो, न घर रह्यो न सामान नै। उनले भने, खानेपानीको पनि अभाव भएपछि विस्थापितमा स्वास्थ्य समस्या देखिने जोखिम भएको छ। उनका अनुसार भूकम्पले अधिकांश शौचालयमा क्षति पुर्याएपछि पीडितहरू खुल्ला शौच गर्न बाध्य छन्, जसले झाडा पखाला फैलिने जोखिम बढाएको उनको भनाइ छ। भारत सरकारबाट प्राप्त 2 ट्रक राहत सामग्री र सुरक्षाकर्मी सहितको टोली नेपालगञ्ज विमानस्थलबाट भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिमतर्फ पठाएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी शरण कुमार पोखरेलका अनुसार सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण बाँकेका सशस्त्र प्रहरी सहायक निरीक्षक विनोद सिंह सिख र नेपाल प्रहरी सहायक हवलदारको कमान्डमा राहत सामग्री आज बिहान 9:30 बजे प्रभावित क्षेत्रतर्फ पठाइएको हो। भूकम्प पीडितका लागि भारत सरकारबाट प्राप्त 2 ट्रक राहत सामग्री र सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली त्यसतर्फ पठाएका छौँ। उनले भने, एक ट्रक जाजरकोटका लागि र एक ट्रक रुकुम पश्चिमका प्रभावित क्षेत्रमा पठाएको हो। प्रहरी जिल्ला अधिकृत पोखरेलका अनुसार उक्त राहत सामग्री प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई हस्तान्तरण गरिनेछ। भारत सरकारबाट प्राप्त उक्त राहत सामग्री नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपालगञ्ज विमानस्थलबाट आइतबार नेपाल सरकारका उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्कालाई हस्तान्तरण गर्नुभएको थियो। राहत सामग्रीमा प्लास्टिक तारपोलिन र तिरपाल 625 थान, स्लिपिङ ब्याग 1000 थान, ब्ल्याङ्केट 1000 थान, त्यसैगरी ठुलो खालको टेन्ट 70 थान, टेन्टको एसेसरिज 35 प्याकेट, औषधि तथा अन्य प्रकारका सामग्री 48 वटा लगायतका छन्। नेपालले विश्वकप फुटबलमा एसियाली छनौटको दोस्रो चरणमा अर्को महिना यमनको सामना गर्दैछ। यसका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले आफ्नो तयारी सुरु गरेको छ। नेपाल र यमन बीचको पहिलो लेगको खेल मङ्सिर 5 मा दशरथ रङ्गशालामा हुनेछ। खेल साँझ 7 बजे सुरु हुनेछ। नेपालमा अन्तर्राष्ट्रिय फुटबलमा 7 बजेको समयमा खेल्न लागेको यो पहिलो पल्ट हो। सम्भवतः जाडो मौसमले नेपाली टिमलाई फाइदा पुग्न सक्नेछ। त्यसअघि नेपालले कार्तिक 30 मा युएई विरुद्ध उसकै भूमिमा खेल्नेछ। यो खेल त्यहाँको स्थानीय समयअनुसार 9:30 बजे सुरु हुनेछ। जाडो मौसममा दर्शकलाई अप्ठ्यारो हुन सक्ने हुनाले एन्फाले खेल हेर्न आउनका लागि बस सुविधा दिने तयारी पनि गरेको छ। त्यसअनुसार एन्फाले चक्रपथमा 2 दर्जन जति बस व्यवस्थापन गर्नेछ। एन्फाले त्यस खेलका लागि साधारण प्यारापिटतर्फ 400 र भिआइपी प्यारापिटतर्फ 1000 रुपियाँ टिकट मूल्य तोकेको छ। भारतको राजधानी नयाँ दिल्लीमा बढ्दो प्रदूषणका कारण चौथो चरणका प्रतिबन्धहरू लगाएको छ। तरकारी, फलफूल, औषधि जस्ता महत्त्वपूर्ण सामान आपूर्ति गर्ने बाहेकका व्यावसायिक ढुवानीका सवारी साधनलाई दिल्ली प्रवेशमा रोक लगाइएको छ। प्रदूषणको स्तर अत्यन्तै खराब स्थितिमा पुगेपछि दिल्ली सरकारले विद्यालयहरू पनि बन्द गराएको छ। त्यस्तै सवारी साधनलाई बार अनुसार जोर बिजोर चलाउने निर्णय पनि सरकारले लिएको छ। निर्माण कार्यलाई रोक लगाएको छ। पुराना सवारी साधनको सञ्चालनमा पनि प्रतिबन्ध गरिएको छ। दिल्लीको हावामा पछिल्ला दिनमा प्रदूषणको मात्रा लगातार बढिरहेको छ।
एयर क्वालिटी इन्डेक्स 500 वा त्योभन्दा माथि पुगेको छ। हावामा प्रदूषणको स्तर 400 अङ्कलाई पार गरेको स्थितिलाई अत्यन्तै खराब मानिन्छ। विज्ञहरूले यस परिस्थितिमा घर बाहिर ननिस्कन सल्लाह दिइरहेका छन्। 400 देखि 500 एयर क्वालिटी इन्डेक्स भएको हावालाई 25 देखि 30 वटा चुरोटको धुवाँ शरीरमा प्रवेश गर्नु बराबर मानिएको छ। गम्भीर श्रेणीको प्रदूषणले श्वास लिन अप्ठ्यारो, खोकी, घाँटीमा खसखस, आँखा पोल्ने, नाक र घाँटीमा जलन जस्ता तत्कालीन समस्याहरू मानिसमा देखिन थालेको छ। अस्पतालहरूमा त्यस्ता बिरामीको सङ्ख्या बढ्न थालेको छ। खराब स्तरको प्रदूषणले दीर्घकालीन रूपमा विभिन्न प्रकारका रोगहरूले मानिसलाई प्रभावित पार्ने विज्ञहरूले बताएका छन्। वृद्ध, बच्चा तथा गर्भवतीका लागि विशेष सावधानी अपनाउन निरन्तर सुझाव सार्वजनिक गरिएको छ। पछिल्ला केही महिना यता आर्थिक गतिविधिमा देखिएको सुस्तीको प्रत्यक्ष असर बैंक तथा वित्तीय संस्थाको वित्तीय विवरणमा देखिएको छ। अर्थतन्त्रमा शिथिल हुँदा आर्थिक गतिविधि प्रभावित भएको र यसले ऋणीको सावा तथा ब्याज भुक्तानी क्षमतामा कमी आएको बैंक तथा वित्तीय संस्थाको नाफा घटेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिक सञ्चालनमा रहेका धेरैजसो वाणिज्य बैंकको खुद नाफा घट्नु र खराब कर्जा बढ्नुले पनि शिथिल अर्थतन्त्रको असर बैंकहरूको वासलातमा परेको पुष्टि हुने जानकार बताउँछन्। चालु आर्थिक वर्षको पहिलो त्रैमासिक 20 वाणिज्य बैंकले कुल 13 अर्ब 47 करोड रुपियाँ खुद नाफा आर्जन गरेका छन्। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यस्तो नाफा 28.8% करिब 5 अर्ब 28 करोड रुपियाँले घटेको हो। गत आर्थिक वर्षको पहिलो त्रैमासमा ती बैंकको खुद नाफा कुल 18 अर्ब 75 करोड रुपियाँ थियो। हाल सञ्चालनमा रहेका 20 वाणिज्य बैंकमध्ये पहिलो त्रैमासमा 12 बैंकको खुद नाफा गत वर्षको सोही अवधिको तुलनामा घटेको छ भने 8वटाको मात्र केही बढेको देखिन्छ। यसरी नाफा बढेका 8वटा बैंकमध्ये धेरैजसो गएको एक वर्षभित्र मर्ज तथा एक्विजिसनमा गएका छन्। यसकारण पनि गत वर्षको पहिलो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा ती बैंकको नाफा केही बढेको देखिएको हो। अर्थतन्त्र शिथिल रहेकाले उत्पादन घट्नुका साथै बजार माग पनि घटेकाले ऋणीको ऋण भुक्तानी क्षमता घट्दा बैंकको वित्तीय विवरण प्रभावित भएको एक वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतले बताएका छन्। ऋणीहरू बैंकमा आएर हाम्रो कारोबार शिथिल छ, अहिले सामा ब्याज तिर्न सक्दैनौँ, धितो लिलाम गर्ने भए गर्नुहोस् भन्छन्। ती अधिकारीले भने यस्तो अवस्थामा के गर्ने, हामी अप्ठ्यारोमा परेका छौँ। चालु आर्थिक वर्षको पहिलो त्रैमास 7वटा बैंकको खुद नाफा 1 अर्ब बढी छ, बाँकी 13 बैंकको नाफा 1 अर्ब रुपियाँभन्दा कम छ। पहिलो त्रैमासमा 1 अर्ब 52 करोड रुपियाँ कमाएर नेपाल इन्भेस्ट बैंक सबैभन्दा धेरै खुद नाफा कमाउने बैंक बनेको छ भने 4 करोड 28 लाख कमाएर सिद्धार्थ बैंक सबैभन्दा कम नाफा गर्ने बैंक बनेको छ। पहिलो त्रैमासमा कृषि विकास बैंकको खुद नाफा 88 करोड 80 लाख रुपियाँले ऋणात्मक छ। गत वर्षको सोही अवधिमा यो बैंकको खुद नाफा 22 करोड रुपियाँ थियो। केही कर्जा असुली नभएको र खराब कर्जा नोक्सानी बापतको व्यवस्था बढेकाले बैंकले खुद नाफा झण्डै 89 करोडले ऋणात्मक भएको स्रोतले बताएको छ। गत वर्षको 3 महिनामा खराब कर्जा बापतको नोक्सानी व्यवस्थापन 78 करोड रुपियाँ मात्र थियो। अहिलेको 3 महिनामा यस्तो व्यवस्था 2 अर्ब 16 करोड रुपियाँ पुगेको छ। स्रोतले भन्यो, बैंकले रिकभरीलाई प्राथमिकता दिइरहेकाले आउँदो पुससम्म नोक्सानी बापतको व्यवस्था घट्ने देखिन्छ। बल र बुद्धिका साथ खेल कौशल प्रदर्शन गर्ने खेलाडी कमै हुन्छन्। यदि कसैले बल र बुद्धिको साथ खेल्छ भने उसले चमत्कार गर्न सक्छ। त्यस्तै चमत्कार मङ्गलबार अस्ट्रेलियन ब्याटर ग्लेन म्याक्सवेलले मुम्बईको वानखेडे रङ्गशालामा गरेका छन्। आइसिसी एक दिवसीय क्रिकेट विश्वकप अन्तर्गत अफगानिस्तान विरुद्ध उनले गरेको प्रदर्शन अहिले क्रिकेट वृत्तमा चर्चा भइरहेको छ। घाइते हुँदा पनि खेलेर उनले देखाएको साहसलाई धेरैले प्रशंसा गरिरहेका छन्। उभिनै नसक्ने अवस्थामा उनले निरन्तर उत्कृष्ट सट खेलेका थिए। चौका छक्का प्रहार गरिरहँदा उनी न त दौडिने अवस्थामा थिए न त बल खेल्दा उनको खुट्टामा कुनै हलचल नै थियो। क्रिजमा उभिएर म्याक्सवेलले इतिहास रच्दै दोहोरो शतक हिर्काउँदै अस्ट्रेलियालाई सेमी फाइनलमा पुर्याए। उनी अन्तिम 100 रन बनाउँदा खासै दौडिएनन्, चौका र छक्का मात्र प्रहार गरे।
मैदानमा ब्याटिङ गरिरहँदा उनले पीडासँग सङ्घर्ष गरिरहेका थिए। म्याक्सवेलले आफ्नो साहसिक ब्याटिङले अस्ट्रेलियालाई हारबाट मात्र जोगाउनन्, 128 बलमा 201 रनको अजित इनिङ खेल्दै इतिहासमा आफ्नो नाम पनि दर्ता गराए। यस इनिङ्समा म्याक्सवेलले पहिलो 100 रनमा 10 चौका र 3 छक्का प्रहार गरेका थिए। त्यसपछिको 101 रनका लागि म्याक्सवेलले 7 छक्का र 11 चौका प्रहार गरे। उनले अफगानिस्तानका तीव्र गतिका बलर र स्पिन बलरलाई मात्रै आक्रमण गरेनन्, पीडा र असहजताको क्षणलाई आफूमाथि हाबी हुन दिएनन्। 201 रनको अपराजित पारी विश्व क्रिकेटमा छैटौँ वा त्योभन्दा तल्लो नम्बरका ब्याट्सम्यानका लागि अहिलेसम्मकै उच्च स्कोर हो। म्याक्सवेलले एक दिवसीय क्रिकेटमा ओपनिङ नगरी दोहोरो शतक बनाउने पहिलो ब्याट्सम्यान समेत बने। अहिलेसम्म एक दिवसीय क्रिकेटमा सबै दोहोरो शतक ओपनरको नाममा थियो। यति मात्र होइन, एक दिवसीय क्रिकेटमा अस्ट्रेलियाका ब्याट्सम्यानले दोहोरो शतक बनाएको पहिलो पटक हो। उनी सबैभन्दा छिटो दोहोरो शतकको कीर्तिमान बनाउन मात्र 2 बल पछि पारे। भारतका ईशान किशनले 126 बलमा यो उपलब्धि हासिल गरेका थिए भने म्याक्सवेलले 128 बल खेले। एक दिवसीय क्रिकेटमा रन पछ्याउँदै गरेको यो पहिलो दोहोरो शतक हो। अफगानिस्तान विरुद्धको खेलमा म्याक्सवेलले ब्याटिङ गर्न आउँदा अफगानिस्तानका अजमातुल्लाले 9औं ओभरको पहिलो दुई बलमै 2 विकेट लिएका थिए। यस्तो अवस्थामा म्याक्सवेलमाथि ह्याट्रिक बनाउने दबाव थियो र उनी जोगिए। अस्ट्रेलियाले 4 विकेट गुमाएर 49 रन बनाएको थियो र म्याक्सवेलले आफ्नो इनिङ सुरु गरेका थिए।